कचनकवल स्तम्भ मेन विशेषता भनेको यही हो है कचनकवलको। कस्तो लाग्दैछ अलिकति?
म चाहिँ फर्स्ट टाइम आएको कि एकदम खुसी लाग्दैछ।
कलबारीमा क्रुसको छाया छ है। कचनकवल जाँदैछ, नेपालको होचो भूभागमा फेरि जाँदैछौँ हामी। यहाँनिर सबै गाइजहरू हुनुहुन्छ। हामी कहाँ जाँदैछौँ?
ए ल जय मसीह।
अस्तिको जस्तो हामी घुम्दैनौँ ल फनफनी।
अब हामी चाहिँ संसारको भन्दिनँ, हाम्रो यो नेपाल अधिराज्यको सबसे होचो ठाउँमा चाहिँ हामी अहिले जान लागेका छौँ। त्यहाँ चाहिँ किन भन्दाखेरि परमेश्वरको महिमा गर्नुको निम्ति।
ल बिना के छ भन्नु?
छैन केही। अब जान्छु, हेर्छु अनि त्यसपछि भन्छु।
विशेष गरेर सौरभ भाइलाई यो समय है। सौरभ भाइ दुई शब्द राख न प्लिज यार।
हजुर, दुई शब्द
के भन न, तिमी कहाँ छौ अहिले भन न यार।
भने त गाडीमा। गाडीमा
गाडीमा त गाडी कुन ठाउँ भन न यार।
झापा।
हल्दीबारी।
हल्दीबारी।
पछाडिको हाम्रो हेटौँडाको ब्युटिफुल बुनौ रुथ बुनौ।
हेटौँडाकै हो।
काठमाडौँको क्या जहिले।
महिमा थामी।
हेलो, फर्स्ट टाइम खुसी लाग्दैछ मलाई चाहिँ। ल
फर्स्ट टाइम खुसी लाग्यो।
यो हाम्रो नेपाल अधिराज्य।
गाइस हामी चाहिँ गाडीमा नअटेको हुनाले होइन, हामी चाहिँ अटोमा जाँदैछौँ। ल चाहिँ अटोमा जाँदैछौँ यहाँ हाम्रो सरसँग। गाइस हामी चाहिँ अब लागेको है गाइस। गाइस हाम्रो अटोमा चाहिँ अब यहाँ पेट्रोल पम्प हेर्दैछौँ। तेल पनि हाल्दा त यार 170 भएको छ यार, महँगो।
170।
कसको तर्फबाट हो? अलिक लामो ल्याउ न, आधी कसले भाँचेको दिएको जस्तो यो दिएपछि को मामा? गाइस अहिले पेट्रोल चाहिँ महँगो छ, एकदम महँगो छ, 170 पुगेको छ, 15 रुपियाँ वात्तै बढेर। यहाँ हामी पेट्रोल हाल्दैछौँ है गाइस। ल गाइस हामी चाहिँ यहाँदेखि लाग्दैछौँ। गाई जता है। गाइस हामी चाहिँ इँटा भट्टा, अहिले इँटा भट्टा।
हेलो साथीहरू।
ओ के अरे हालेलुया अरे।
Welcome back to my vlog.
Yes, amen, hallelujah.
कस्तो हले कलबारीमा क्रुसको छाया छ है। झनै ठोक्यो यार। ल गाइस अब हामी चाहिँ स्तम्भ कचनकवलको स्तम्भ आएको अवस्था। पानी पानी रहेछ है आमामा बोर्डिङबाट। ल स्वागत छ कचनकवलभित्र, गेटबाट छिर्यो गाइस। हेलो कचनकवल स्तम्भ।
को कोले हेर्नुहुन्छ?
ल गाइस हामी चाहिँ स्तम्भ आएको अवस्था है यहाँनिर। ल गाडी आउँदैछ है गाइस। आज हामी छिट्टै आइपुग्यौँ। कति छिटो आयो हो किन भन्नु त? कति छिटो आइपुग्यो हो किन भन्नु त? अस्ति हेर्नु त।
हामी अस्ति चाहिँ यस्तो भयो नि त, हामी के भयो भने अस्ति चाहिँ हामी आफै जान्ने भएर लोगोमा आयौँ, तर यहाँको अब स्थानीयले चाहिँ जेस गर्यो, अब जेस नेपालकै सबैभन्दा होचो जग्गामा आइपुगेका छौँ।
सर्टकट बाटो।
फाइनली परमेश्वरलाई धन्यवाद भएको होस्। र अनि
ल गाइस, कस्तो लाग्दैछ अलिकति?
म चाहिँ फर्स्ट टाइम आएको कि मलाई चाहिँ अलिक नजिक भयो क्या, मलाई चाहिँ एकदम खुसी लाग्दैछ है। उहाँलाई नि मैले पहिला चाहिँ भेटेको तर बोलेको थिइनँ, तर भेटेर खुसी लाग्यो। अनि उहाँको भ्लगमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नु होला।
ओके,
जय मसीह सबैजनालाई। अनि यो सुन्दर मौकाको निम्ति एल्डर बाबुलाई धेरै धेरै धन्यवाद। अनि यहाँ प्रार्थना गर्ने मौकाहरू दिनुभएको निम्ति एकदम राम्रो छ, तपाईँहरू पनि आउनु होला। धन्यवाद।
सर घुमाइदिउँ है अब। ल यहाँ हामी रेणु आमा र हामी चाहिँ उता जाउँ न।
टन्न बोकेर आएको
आमामा, यहाँ के के छ गाइस थाहा छ? अहिले हामी भनिदिउँ न गाइस। यहाँ चाहिँ हामी पहिला पनि आएको थियौँ होइन, तर पहिला चाहिँ धेरै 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 घुमेको घुमेको गरेको थियौँ है हामीले गुगल हेरेर। तर।
र अहिले चाहिँ हामी सर्टकट बाटोमा स्थानीय बासिन्दालाई हामीलाई चाहिँ अटोमा पक्रेर होइन, ड्राइभरले हामीलाई सर्टकट बाटो छिट्टो ल्याइदिएको अवस्था। अनि यहाँ देख्न सक्नुहुन्छ माथि है यहाँनिर स्तम्भ। हाम्रो मिसाल भाइ पुरा फोटो सेसनमा छ है, हेटौँडाको मोडलिङ भाइ हो। मेन विशेषता भनेको यही हो है कचनकवलको है। आमामा फोहोरै फोहोर, व्यवस्थापन नभएर यति महँगो टोयलेट यस्तो फोहोरै फोहोर छ हो, व्यवस्थापन कसले गर्ने त? ए आमामामामा ए फोहोरै फोहोर, बाफ्रे नसक्नु छ। यो झ्याल फुटाएर यस्तो गरेको रहेछ है, त्यहाँदेखि यस्तो रहेछ। आमा फोहोर त। लगायत हाम्रो ग्रुप चाहिँ त्यहाँनिर छ है। हाम्रो भाइ छ यहाँनिर चाहिँ पुरै है, पुरा मस्त मन्त्रमुग्धमा गिटार बजाएर पुरा जस्तो छ। हाई सौरभ, कस्तो लाग्दैछ भन न?
कस्तो त अब होचो ठाउँ, अब होचै देखिने, अब कस्तो लाग्छ?
तिमी अर्को मान्छे होइन?
अब आफू अर्को मान्छे होचो।
एनीबडी कोही?
यसलाई बनाउने प्रभुको माता भन्न सक्छ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको।
काठमाडौँको बहिनी हुनुहुन्छ, पहिलोचोटि नि?
हजुर। हजुर, पहिलोचोटि।
कस्तो लाग्यो लु भनिदिनु भनिदिनु।
एकदमै राम्रो लागिरहेछ मलाई चाहिँ, एकदमै म ह्याप्पी छु।
खुसी हुनुहुन्छ?
एकदमै।
पहिलोचोटि है?
हजुर, पहिलोचोटि रमाइलो लागिरहेछ।
धन्यवाद परमेश्वरलाई।
परमेश्वरको महिमा भएको होस्।
आमेन।
आमेन।
हाम्रो यो गायक भाइले अहिले पैसा कमाएको अवस्था छ है।
ल गाइज,
कति भयो?
खै 78 रुपियाँ जस्तो लाग्यो।
तपाईँको घरमा चाहिँ के दुःख छ दाजु?
होइन, 80 रहेछ त, 80 88 रुपियाँ।
दाजु, ओ मुसा दाजु, तपाईँको घरमा चाहिँ के दुःख छ भनिदिनु न।
भाइ यो कला भनेको कला हो, यसरी उसले चोरेको छैन
पापी पेट पाल्नु पर्यो भनेर भन्थ्यो नि त।
होइन, कला हो नि त यो होइन, आफ्नो कला बेच्न पायो नि त यार, चोर्नु राख न, तिम्रो गिफ्ट हो यार।
हो ल, को कसको हो यो? कहाँ यस्तो आशिष यस्तो भिख माग्ने तरिकाले दिएछ नि यार।
होइन, कलालाई सम्मान गरेर होइन,
अलि ल धन्यवाद।
ल्याउने क्रममा यो दाजु दाजुलाई
सपना राम्रै देखेको थियो आज, कला बेचेको हो नि त।
होइन, योभन्दा दिँदैनन् होला
नेपाल आइडललाई पठाइदिनुपर्छ यो भिडियो।
फेरि, चिल्लरै फेरि दिएछन् फेरि।
स्वर राम्रो छ।
फेरि स्यामसङलाई कल गरेछ।
येशूमा मात्रै जीवन छ, सरल खोला बग्दैछ, येशूमा मात्रै जीवन साँच्चै हो, येशूमा मात्रै जीवन साँच्चै हो, येशूसँग जीवन छ है,
जीवन छ है, जीवन छ है,
त्यो जीवनमा भित्र बढ्दैछ है,
बढ्दैछ है, बढ्दैछ है,
येशूसँग जीवन छ है,
सपना छ है, सपना छ है, सपना छ है,
सपना मसँग पुरा हुँदैछ,
पुरा हुँदैछ, पुरा
इथु क्रस टावरको हाम्रो वन्दना लामा पनि
सपना छ है, सपना छ है,
सपना मसँग पुरा हुँदैछ,
पुरा हुँदैछ।
हामीसँग
येशूमा मात्रै जीवन छ, खोला बग्दैछ, येशूमा मात्रै जीवन साँच्चै हो, येशूमा मात्रै जीवन साँच्चै हो, येशूसँग जीवन छ है जीवन,
त्यो जीवन म भित्र बढ्दैछ है,
बढ्दैछ है, बढ्दैछ
लै लै।
यो बाबा ल अहिले चाहिँ हाम्रो सेलरोटी आएको छ गाइज फाइनली है। अब हामी खाजा खाँदैछौँ ल गाइज, फाइनली हामी रोटी खाँदैछौँ ल। वाउ क्या मिठो यार गाइज। अहिले चाहिँ हामी अब यहाँको सबै कार्यक्रम सकेर हामी लास्टमा रोटी खाएर हामी फेरि घर फर्किँदैछौँ ल। पनि दामी यार गाइज। अहिले चाहिँ मेरो हातमा अट्टी नरी छ है, रोटी बिस्कुट। निसल भाइको रोटी यहाँ खस्यो, फेरि टिप्दैछ यो भाइले होइन।
अनि भाइ दाइ
बिस्कुट खाँदै रोटी खाँदै आजलाई बाई बाई। आज 19 मार्च 2026 यानि कि फागुन 5 गते बिहिबारको दिन 2082मा छौँ। ए चैत्रको है, चैत्र सरी फागुन, अघि पनि मैले फागुन भनेको थिएँ, सरी। जति पनि भिडियोमा मैले अघि फागुन भनेको थिएँ क्षमा गर्नुहोला। चैत्र 5 गतेको दिन, चैत्र 7 गतेको दिन यो भिडियो मार्फत भन्दैछु, तपाईँहरू सबैजना यर्दन प्रे टावरमा भेटौँला। अहिलेलाई बिदा हुन चाहे, जय मसीह अनि नमस्कार।
ल गाइस हामी चाहिँ कचनकवलबाट फर्केको अवस्था है। ल गाइस हामी चाहिँ घुमेर घरै आइपुगेको अवस्था, घुमेर घर आइपुगेको है गाइस। ल हाम्रो यहाँ सरले एकछिन ल ल कचनकवल पुरा घुमेर आयो। अब यहाँ भोक लाग्यो, भात पकाउनु पर्नेछ। सब एकजुट भएर हामी 1 घन्टामा खाना रेडी गर्छौँ ल। त्यसपछि खाएर हामी आफ्नो आफ्नो काममा अब सब झर्ने, खानामा लाग्ने सब एकैचोटि।
ओके, हामी खानामा लाग्नेछौँ र अनि
रोशनले भन्दैछ 40 मिनटमा खाना बनाउँछु भन्दैछ होइन।
होइन 15 मिनटै बनिन्छ। अघि मैले भिडियोमा अघि के अरे फागुन 15 5 भनेको थिएँ, क्षमा गर्नु होला। आज चैत्र चाहिँ 5 हो, मैले अघि अर्को भिडियो पनि भनेको थिएँ, त्यसैले यही भिडियोबाट मैले क्षमा पनि मागेँ है। हामी फाइनली हो त्यो ठाउँ दाखेर आइसक्यौँ।
ढिलो होइन कि
गाइस अब हामी चाहिँ खानामा जुटेको छौँ। अनि मेन विशेष मान्छे चाहिँ यहाँनिर मासु काटेको, तर मासु काट्नै आउँदैन रहेछ।
किन आउँदैन?
मासु भनेपछि त
देख्यो निशान सकिसक्यो त मेरो।
पाक्दैछ छिटो छिटो हाम्रो यहाँनिर चामलहरू धोइरहेको छ सबै यहाँनिर छ। गाइस हाम्रो चाहिँ खाना रेडी भयो, खाना
बहिनी लु छिटो छिटो यहाँ चाहिसक्यो।
ओके,
खानुमा त्यस्तो पापाहरू कम्प्लेन गर्नुहुन्न क्या, जस्तो छ त्यस्तै खानुहुन्छ क्या होइन।
ठिक छ, ओके।
अब सुरु गर्नुभयो खाना चाहिँ कस्तो रहेछ, मिठो रहेछ?
मलाई त यो एकदमै यो मेरो फेभरेट पनि हो कि यो, अनि मिठो छ है एकदम।
पापा चाहिँ पर बस्नु भएको छ है। गाइस अब हामी चाहिँ खाना सुरु गऱ्यौँ, यहाँनिर रेडी हुँदैछ।
मेरो मासु डन्डे थियो कि त्यो भएर।
सबभन्दा धेरै रोशनले हान्यो। वान प्याक।
हान्ने क्रम जारी छ।
विशाल बिचरा के भएको?
अब
हातले नछुई खाँदै हुनुहुन्छ। आमाले
अझ त्यसमा चाहिँ
ल
राई लिम्बूकै छोरी बिहे गऱ्यो भने कस्तो होला होइन?
सुन्नु चाहिँ हुँदैन कि त्यहाँ चम्चाले खाएको।
हो नि।
विशालले राई लिम्बूकै छोरी बिहे गऱ्यो भने कस्तो होला?
गाइस हाम्रो चाहिँ खानपिन भयो। बिचराहरू पाहुनाहरूले पनि यसरी भाँडा माझिरहनु भएको छ हेर्नुहोस् त गाइस। यहीँ बिचरा काठमाडौँकोहरू हेर्नु त, उहाँ इलामकोहरू यसरी। ल अब आज यसो दुःख गरौँ होइन, त्यसपछि यात्रा कहाँसम्म गरौँ त आज?
आज उदयपुरसम्मको।
दौडी?
हजुर, उदयपुर धौरी, सन्चमान याखा।
त्यहाँदेखि यो हाम्रो मेकानिक भाइ सौरभ भाइले एकदम दामी गाडी दबाउँछ। यी नटहरू पुरै कस्दैछ यहाँनिर। अब खानासाना खाइयो, अब यात्रा गर्नको लागि आज धौडीसम्मको यात्रा सुसेली चर्चसम्मको हो।
लास्टै लुज रहेछ हौ न।
नट दामी कस्दैछ, अब रेडी हुँदैछ यहाँनिर जानको लागि चाहिँ। ल अब चाहिँ हामी यात्रा लागेको है यहाँबाट चाहिँ। ओके
Bye bye.
फेरि भेटौँ।
बाई बाई, यस्तै जिन्दगी यात्रा सब चाँडै भेटौँला है त।